सोच्नुहोस् त, तपाईँ कहीँ साथीहरूसँग घुम्न जानुभयो, तर त्यो तपाईँको जिन्दगीको सबैभन्दा ठुलो भुल साबित होस्। हो, केही यस्तै हुन्छ आजको यस कहानीमा। कहानीको सुरुवात हुन्छ पाँचजना साथीहरूको ग्रुपबाट, जो क्रोएसिया घुम्न जाने तयारी गरिरहेका हुन्छन्। उनीहरूले त्यहाँका अग्ला पहाडमा हाइकिङ गरेर यस ट्रिपलाई यादगार बनाउन चाहन्छन्। यस ग्रुपमा फ्रेड र करिन नामका एक ट्रेन्ड हाइकर कपल थिए। क्लोई नामकी एक केटी हुन्छ र उसको बोयफ्रेन्ड लुइक पनि सँगै हुन्छ। यी बाहेक उनीहरूको साथी स्याम पनि यस ट्रिपमा सामेल भएको हुन्छ। थाहा हुन्छ कि स्याम क्लोईको एक्स बोयफ्रेन्ड हुन्छ र अझै पनि उसले क्लोईलाई चाहन्छ। स्याम यस ट्रिपमा जान चाहेको हुँदैन, तर लुइकले सबै कुरा ठिक हुनेछ भनेर सम्झाउँछ र अन्तमा स्याम ट्रिपमा जान तयार हुन्छ। सबैजना गाडीमा चढेर आफ्नो डेस्टिनेसनका लागि निस्कन्छन्। केही घन्टाको यात्रापछि उनीहरू हाइकिङ पोइन्टमा पुग्छन्, तर जब उनीहरू हाइकिङको लागि अगाडि बढ्छन् त उनीहरूले सिधा ठाडो चट्टान देख्छन् र त्यहाँ एउटा बोर्ड पनि लगाएको हुन्छ जसमा यो एरिया हाइकिङको लागि सुरक्षित छैन भनेर। त्यसका बावजुद पनि हाइकर फ्रेड सिधा चट्टानमा चढ्छ र अरूलाई पनि आउन आग्रह गर्छ। उसले एउटा रस्सी फ्याँक्छ ताकि सबै उसको पछि पछि आउन सकुन्। बिचरा लुइक एकदमै डराएको हुन्छ, तर क्लोईले उसलाई अगाडि बढ्न हौसला दिन्छे। लुइक पछाडि भएको मौका छोपी स्यामले क्लोईलाई धेरै पछि देखेर खुसी महसुस गरेको बताउँछ। जब उसले क्लोईको हालचाल बुझ्छ र थाहा पाउँछ कि एक दिन उपचारको क्रममा उसको एक गल्तीको कारण एक बिरामीको मृत्यु हुन्छ। त्यस घटनाबाट अझै पनि क्लोई उम्कन सकेकी छैन, तर क्लोईले आफू बिस्तारै ठिक हुँदै गएको र यस हाइकिङ पश्चात ऊ अझै ठिक हुने विश्वास भएको बताउँछे। उनीहरू सबै अगाडि बढ्छन्, तर उनीहरूलाई थाहा हुन्छ कि यो बाटो सोचे जति सजिलो छैन। केही समय चढेपछि उनीहरूले एउटा पुरानो पुल भेटाउँछन्। यो पुल पार गरेर उनीहरूलाई अर्कोपट्टि पुग्नु थियो। सबैभन्दा पहिला फ्रेड अगाडि बढ्छ, त्यसपछि स्याम अनि क्लोई जान्छन्, तर जब लुइकको पालो आउँछ ऊ अगाडि बढ्न सक्दैन। यो देखेर करिनले उसलाई मद्दत गर्न खोज्छे, तर फ्रेडले उसलाई रोकिदिन्छ, किनकि यस पुलले दुई व्यक्तिको भार धान्न सक्ने अवस्थामा थिएन। क्लोईले लुइकलाई आफूतिर बोलाउँछे र जसोतसो लुइकले पुल पार गर्छ। उनीहरूलाई पुल कुनै पनि बेला टुट्न सक्छ भनेर थाहा हुँदैन। अन्तमा जब करिन पुल पार गर्दा बीचमा पुगेकी हुन्छ तब पुलको डोरी चुडिन्छ र करिन डोरीमा झुन्डिन्छे। यो देखेर फ्रेडले करिनलाई आफूसँग भएको डोरी फ्याँक्छ र आफूतिर तान्छ। जब करिन फ्रेडसँग पुग्छे त्यति बेला पुल पूर्ण रूपमा चुडिन्छ र तहस नहस भएर तल खस्छ। अब उनीहरूलाई थाहा हुन्छ कि उनीहरू फिर्ता हुन सक्दैनन्, किनकि फिर्ता घर जाने यही एउटा बाटो थियो। यो देखेर लुइक एकदमै डराउँछ। ऊ फ्रेडप्रति एकदमै रिसाउँछ, किनकि फ्रेडले नै उनीहरूलाई यति खतरनाक बाटो लिएर आएको हुन्छ। फ्रेडले अब बहस गरेर केही फाइदा छैन भनेर सम्झाउँछ र उनीहरूलाई रात पर्नुभन्दा पहिला नै पहाडको अर्कोपट्टि पुग्नुपर्ने हुन्छ। त्यसपछि सबै ग्रुप सिधा ठाडो चढाइ चढेर अगाडि बढ्न थाले। अचानक उनीहरूले डोरी हार्नेसबाट अलग भएको देख्छन्। फ्रेड र करिन बिना डोरी माथि चढ्छन् र सबैलाई सही सलामत माथि तान्न खुट्टी गाड्ने सोच्छन्। यति बेला स्याम, क्लोई र लुइक जोडले कसेर पहाडमा अड्डिरहेका हुन्छन्। स्यामले लुइकलाई छिटो छिटो सास नफेर्न भन्छ, तर लुइकले स्यामलाई चुप लाग्न भन्छ। स्यामले अझै पनि क्लोईलाई माया गर्ने भएकोले लुइकलाई जलन भइरहेको थियो। केही बेरमा लुइक खस्छ र डोरीको मद्दतले हावामा झुन्डिन्छ। सँगसँगै स्याम पनि खस्छ र झुन्डिन्छ। क्लोईले चाहेर पनि मद्दत गर्न सक्दिन। उसले पुरानो घटना आफ्नो आँखा अगाडि देखिरहेकी थिए र उसका हातखुट्टा त्यहीँ जम्न पुग्छन्। उता रुखमा डोरी बाँधेर साथीको मद्दत गर्नका लागि फ्रेड र करिन एउटा बलियो रुखको खोजीमा हुन्छन्। त्यही दौरान फ्रेडको खुट्टा एउटा ट्र्यापमा फस्छ र उसको खुट्टा पूर्ण रूपमा घाइते हुन्छ। करिनले फ्रेडको खुट्टा ट्र्यापबाट निकाल्न धेरै कोसिस गर्छ, तर झन फ्रेडलाई बढी पीडा हुन्छ। फ्रेडले करिनलाई बाँकी साथीहरूलाई माथि तान्न भन्छ ताकि सबै मिलेर उसलाई ट्र्यापबाट छुटाउन सकुन्। त्यसपछि करिनले डोरीको मद्दतले बाँकी तीनजना सबै साथीलाई माथि तान्न सफल हुन्छ। उता फ्रेड जङ्गलमा एक्लै थियो। फ्रेडले नजिकैको रुखमा कोही भएको आभास पाउँछ र झन ट्र्याप कसिन्छ। त्यसै बेला अचानक फ्रेडलाई कसैले जोडले तान्छ र उसले चाहेर पनि आफूलाई रोक्न सक्दैन। जब उसका साथीहरू त्यहाँ पुग्छन् तब त्यहाँ फ्रेडलाई कसैले देख्दैनन्। त्यहाँ केवल खुनले लतपतिएको ट्र्याप मात्रै थियो। दुईजनाले खोल्न नसकेको ट्र्याप फ्रेड एक्लैले खोलेर कहाँ गयो भन्ने कुरा करिनले बुझ्न सकिन। उसलाई शङ्का लाग्छ कि कहीँ फ्रेड जङ्गलमा त हराएन। यो सोचेर ऊ झन तनावमा हुन्छ। अब फ्रेड गायब भएपछि उनीहरूलाई अगाडिको प्लानको बारेमा सोच्नु छ। लुइकले डरको कारण जतिसक्यो छिटो त्यहाँबाट निस्कन बाटो खोज्नुपर्छ भन्छ। यो सुनेर करिन धेरै रिसाउँछ र बहस गर्न लाग्छ। यो देखेर क्लोइले बीचमा आएर झगडा रोक्छ र भन्छे, जे भए पनि अगाडि बढ्नु छ, गन्तव्यमा पुग्नु छ, तर पहिला फ्रेडलाई खोज्नुपर्छ, किनकि अब छिट्टै रात पर्नेवाला छ र सारा टर्च लाइट फ्रेडसँग छन्, त्यसैले उनीहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ। त्यसपछि उनीहरू जङ्गलमा सबै मिलेर फ्रेडलाई खोज्न थाल्छन्। यत्तिकैमा स्याम र लुइक बीचमा क्लोइलाई लिएर झगडा सुरु हुन्छ। लुइकले यस ट्रिपपछि स्यामलाई क्लोइको जिन्दगीबाट जान भन्छ। स्यामले अझै पनि क्लोइ आफूलाई माया गर्ने बताउँछ। यो सुनेर लुइक एकदमै रिसाउँछ र ती दुई बीच लडाइँ सुरु हुन्छ। यो देखेर क्लोइ उनीहरूलाई छुट्याउन आउँछ, तर ऊ अचानक चिप्लेर कुवामा खस्छे। स्यामले हत्तपत्त सब ठिक छ भनेर सोध्छ, तर कुवाबाट कुनै जवाफ आउँदैन। कुवा एकदम अँधेरो भएको कारण उनीहरूले क्लोइलाई देख्न सकेका थिएनन्। त्यसपछि करिन ढुङ्गामा डोरी बाँधेर कुवामा जान्छे र त्यहाँ उसले जनावरका लागि सिकारीले ट्र्याप लगाएको देख्छे र त्यही क्लोइलाई एक छेउमा देख्छे, जहाँ क्लोइको पाखुरामा एउटा सिकन्जा वारपार भएको हुन्छ। स्यामलाई आभास हुन्छ कि कसैले उनीहरूलाई लुकेर हेरिरहेको छ र त्यो कुरा उसले लुइकलाई भन्छ, तर लुइकले वास्ता गर्दैन। केही समय पश्चात उनीहरूले क्लोइलाई जसोतसो बाहिर निकाल्छन् र उसको घाउमा पट्टी बाँध्छन्। त्यसपछि उनीहरूलाई कसैले जानीबुझी जाल बिछ्याएको आभास हुन्छ, त्यसैले उनीहरूले हर कदम सोचेर चाल्नुपर्नेछ। त्यसपछि उनीहरू जङ्गलमा अझ भित्र पस्छन् र अँधेरो पनि हुन्छ र जोरदार बर्सात हुन्छ। अब करिन पूर्ण रूपमा थाकिसकेकी हुन्छ र आफ्नो पतिलाई पुनः भेटाउँछु भन्ने उसका सम्पूर्ण आशाहरू मरिसकेका हुन्छन्। क्लोइले अगाडि बढ्ने हौसला दिन्छे। उनीहरूले सबैले अलग अलग दिशामा खोज्दा फ्रेडलाई भेटाउन सकिन्छ भन्ने सोच्छन्, तर एक्लै खोज्न डराएका कारण सबैले एउटै डोरीले एकअर्कोलाई बाँधेर कुनै खतरा महसुस भयो भने डोरी तानेर सङ्केत दिने निर्णय गर्छन् र घना जङ्गलको अलग अलग दिशामा फ्रेडलाई खोज्न निस्कन्छन्। केही समय पश्चात करिनलाई पछाडिबाट तीर लाग्छ र तीर वारपार हुन्छ। करिन घाइते अवस्थामा हुन्छ, त्यसका बावजुद पनि उसले रस्सी तान्ने प्रयास गर्छे, तर पहिले नै कसैले रस्सी काटिदिएको हुन्छ। फर्चुनेटली क्लोई त्यहाँ आइपुग्छे। उसले करिनलाई मद्दत गर्न अगाडि बढ्छे, तर कसैले करिनलाई घिसारेर तान्छ। क्लोई उसलाई पछ्याउँदै जान खोज्छे, तर स्याम र लुइकले उसलाई रोक्छन्, किनकि अगाडि बढ्न एकदमै खतरा थियो। त्यसपछि तिनैजना एक रुखमुनि बस्छन् र आफूलाई शान्त पार्छन्। लुइकले फ्रेड र करिनलाई त्यहीँ छोडेर फिर्ता जाने बाटो खोज्नुपर्छ भन्छ र सबै तयार हुन्छन्। त्यसपछि बर्सात रोकिने बित्तिकै अगाडि बढ्छन् र बाटोमा एउटा काठले बनेको घर देख्छन्। उनीहरू मद्दतका लागि त्यस घरभित्र पस्छन्, तर त्यस घरभित्र उनीहरूले जे देख्छन् त्यसले उनीहरूको मुटु काँप्छ। त्यहाँ एक पत्थरमा खुनले लतपत भएको फ्रेडलाई नाङ्गै बाँधेको देख्छन्। क्लोइले उसलाई बचाउन धेरै प्रयास गर्छ, तर उसमाथि यति धेरै अत्याचार भएको हुन्छ कि उसलाई बचाउन असफल हुन्छन्। लुइकले उसको लासलाई कपडाले ढाक्छ र जति सक्यो चाँडो त्यहाँबाट निस्किनुपर्छ भन्छ, किनकि हत्यारा कुनै पनि बेला त्यहाँ आउन सक्छ। स्यामले फ्रेडको ब्याग खोज्न भन्छ, जसमा जरुरी सामान राखिएको छ। ब्याग खोज्दै जाँदा स्यामले एउटा गोप्य ढोका भेटाउँछ जो बेसमेन्टसम्म पुग्छ। जब ऊ त्यहाँ पुग्छ उसको मुटुले ठाउँ छोड्छ। त्यहाँ उसले जनावर र मान्छेको खोपडीहरू झुन्ड्याइएको देख्छ, तर पनि उसले ब्यागको खोजी जारी राख्छ र यसै क्रममा उसले भित्तामा एन्टन नाम लेखेको देख्छ। उसले पक्कै पनि यो एन्टन नामको क्याबिन हुनुपर्छ भन्ने सोच्छ। अन्तमा उसले ब्याग भेटाउँछ र त्यहाँबाट बाहिर निस्कन लाग्छ। त्यत्तिकैमा सिँढीमा लुइकले स्यामको हातबाट ब्याग खोस्छ र स्यामलाई तल धकेलिदिन्छ। स्याम बेहोस हुन्छ। लुइकले ढोका बन्द गरिदिन्छ र क्लोइसँग जान्छ र लुइकले भन्छ, स्याम हामीलाई छोडेर गइसक्यो। क्लोइलाई विश्वास लाग्दैन र ऊ स्यामलाई एक्लै छोडेर जान चाहन्न। यी दुई बीचमा त्यही विषयमा लिएर झगडा सुरु हुन्छ। यी दुई बीचमा यही विषयलाई लिएर बहस हुँदै गर्दा एन्टन करिनको लास बोकेर त्यहाँ आइपुग्छ। उसले एक झट्कामा क्लोइलाई बेहोस पारिदिन्छ र लुइक र एन्टनको बीचमा झगडा हुन्छ। त्यत्तिकैमा क्लोइ उठेर एन्टनलाई हमला गर्छ र लुइक उसलाई मद्दत गर्नुको साटो क्लोइलाई त्यहीँ छोडेर आफ्नो ज्यान जोगाएर भाग्छ। त्यसपछि एन्टोनले क्लोईलाई हानेर फेरि बेहोस पारिदिन्छ। जब उसलाई होस आउँछ तब उसले स्यामसँगै बेसमेन्टमा डोरीले बाँधिएको पाउँछे। जब स्याम र क्लोई डोरी खोल्ने प्रयास गरिरहेका हुन्छन् त्यसै बेला एन्टोन करिन र फ्रेडको मासु काटेर हड्डी अलग गरिरहेको देख्छन्। जब क्लोई डोरी खोलिसकेकी हुन्छ त्यसै बेला एन्टोन क्लोईलाई मार्नलाई माथि लिएर आउँछ। उता लुइक जङ्गलमा एक्लै भौतारिरहेको हुन्छ। स्याम जसोतसो आफूलाई छुटाउँछ तर एन्टोनले बेसमेन्टको ढोका लक गरिदिएको हुन्छ। जब एन्टोनले चक्कुले क्लोईलाई मार्न लागेको हुन्छ त्यति बेला लुइक त्यहाँ आइपुग्छ र एन्टोनलाई पत्थरले हिर्काउँछ। त्यसले एन्टोनलाई रिसले चुर हुन्छ र तीर लिएर लुइकलाई मार्न क्लोईको पछि पछि जङ्गलमा दौडिन्छ। त्यही दौरान क्लोईले आफूलाई छुटाउँछ र स्यामलाई बेसमेन्टबाट बाहिर निकाल्छे र फेरि लुइकलाई बचाउने फैसला गर्छन्। उता एन्टोनले लुइकको खुट्टामा तीर मार्छ, जसको पीडाले लुइक कराउन थाल्छ। तैपनि ऊ उठ्छ र एन्टोनसँग लड्न सुरु गर्छ। लुइकले जोडले आफ्नो खुट्टाबाट तीर निकाल्छ र एन्टोनलाई तीरले प्रहार गर्छ र ढुङ्गाले पनि एन्टोनलाई हिर्काउँछ। त्यसपछि ऊ घस्रँदै अगाडि बढ्छ। अचानक चट्टानको टुप्पोबाट चिप्लेर झुन्डिन पुग्छ। एन्टोनले टाढैबाट उसलाई देख्छ र त्यहाँबाट भाग्छ। केही समय पश्चात स्याम र क्लोई त्यहाँ आइपुग्छन् र स्यामले आफ्नो हात दिएर माथि तान्न लाग्छ। त्यत्तिकैमा उसलाई लुइकले बेसमेन्टमा धकेलेर ढोका बन्द गरिदिएको याद आउँछ र उसले जानी जानी हात छोडिदिन्छ र लुइक त्यहाँबाट खसेर मर्छ। आफ्नो बोयफ्रेन्डको मृत्युमा क्लोई धेरै रुन थाल्छे। स्याम उसलाई अँगालो हालेर सान्त्वना दिइरहेको हुन्छ। त्यत्तिकैमा पछाडिबाट एन्टोनले तीरले हानेर स्यामको टाउको वारपार गरिदिन्छ र उसको मृत्यु हुन्छ। त्यसपछि क्लोई रिस र बदलाको भावनाले आगो हुन्छ र चक्कु लिएर एन्टोन भएतिर दौडिन्छे र एन्टोनले पनि उसलाई हमला गर्छ। त्यत्तिकैमा अचानक क्लोईले उसको नाम लिन्छे र ऊ पछाडि हट्छ र क्लोईले एन्टोनलाई चक्कु प्रहार गर्छे र घायल बनाउँछे, तर ऊ मरेको भने हुँदैन। जब ऊ एन्टोनलाई अन्तिम प्रहार गरेर मार्नै लागेकी हुन्छे तब उसको आँखामा मर्दै गरेको तस्बिर आउँछ र क्लोई एन्टोनलाई त्यहीँ छोडेर भाग्छे र केवल तारको सहायताले अर्कोतिर जान लाग्छे। अझै पनि ऊ खतरामुक्त भने भएकी हुन्न। एन्टोन चक्कु लिएर क्लोई भएतिर आउँछ। जब क्लोई तार पार गर्दै थिए त्यत्तिकैमा एउटा ठुलो आवाज आउँछ र चारैतिर अँधेरो छाउँछ। त्यसको मतलब एन्टोनले तार काटिदिन्छ र क्लोईको पनि मृत्यु हुन्छ। भनिन्छ कि कैयौँ वर्ष पहिला 5 वर्षको एन्टोन नामको बच्चाको अपहरण भएको हुन्छ, तर कसैले पनि उसलाई पत्ता लगाउन सक्दैन। यो एक सत्य घटनामा आधारित छ र भनिन्छ त्यस क्षेत्रमा हरेक वर्ष कैयौँ मानिसहरू गायब हुने गर्दछन्। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।